समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
खै कन्फर्म नै भएन, के गर्ने होला त? कन्फर्म नै भएन त, कसरी कन्फर्म गर्ने होला त गाँठे? कसले कन्फर्म गर्न मद्दत गरिदिन्छ होला त? हे भगवान्, हे ईश्वर, के के आइलाग्ने यो जीवनमा। ए हाउडे बाबु नमस्कार है बाबु।
नमस्कार नमस्कार।
बाबु मलाई एउटा मद्दत गराउनु बा।
के मद्दत पर्यो पिपी बा तपाईँलाई?
बाबु हाउडे बाबु, मेरी बहिनी हराएको त बाबुलाई थाहा छँदैछ।
एकदमै स्पष्ट।
यो बहिनी हराएको सुर्ताले म बाँच्न चाहन्न। म यो रुखमा यो पड्काको पासो लाएर मर्न चाहन्छु बाबु, तर मरिन्छ कि मरिँदैन म विश्वस्त भइनँ। त्यसैले बाबुले एकचोटि यो पासो लाएर ट्रायल गरिदिनु पर्यो।
अब मेरै स्वास्नी हराएर 12 वर्ष भइसक्यो, म झुन्डेर मरे होइन। अब यो कच्चा फुल पिपी बा मलाई झुन्ड्याएर मान, तिमीले बुझ्ने हराउँदा म झुन्ड्याएर मर्छु, तिमी आफै मर, मरि मरे हुन्छ।
हाउडे त हाउडे, साँच्चीकै हाउडे छ। म मर्न त चाहन्छु, तर मरिन्छ कि मरिँदैन ट्रायल कसले गर्थ्यो त? हे भगवान्।
ल बुवा त जानुभएछ, अब भूकम्प आउँछ कि भनेर यो घरमा बसेको, अब भूकम्प आउला जस्तो छैन, अब चाहिँ पुरानै घरतिर फर्किनु पर्यो।
धारोले वाक वाक गर्यो भने त यो फुलमायाले पो वाक वाक गरिरहेको रहेछ त। के भयो फुलमाया, किन वाक वाक गरिरहेको?
तपाईँले सोधिहाल्नुभयो काका, अब तपाईँले बुझ्नुभन्दा पनि अब मेरो बाले बुझ्नुपर्ने कुरा हो यो।
कुरा त्यसो पो हो, हाउडेले के कुरा बुझेन? यो कुरा त समाजमा नपक्ने खालको कुरा पो हो त। ल ल ल हिँड त, राम्रोसँग कुरा स्पष्ट भन। जति कुरा लुकायो त्यति कुरा बढ्दै बढ्दै जान्छ। जे कुरा छ त्यो कुरा मलाई भन। ए कुरा त्यसो पो होइन? त्यसो भएपछि तिम्रो बिहातिर लाग्न पर्यो होइन? भोलि समाजमा सबैले थाहा पायो भनेपछि होइन नाक काटिन्छ, बाको पनि इज्जत जान्छ। एकचोटि हाउडेलाई सोधौँ न त।
होइन बालाई चाहिँ नसोधौँ काका, बाले थाहा पाए त मार्छन्, घरबाट निकालिदिन्छन्, नसोध्ने।
ए त्यसो भए बालाई नै सोध्ने है। त्यसो भएपछि त्यो केटा को हो, के हो, कहाँ बस्छ, के के हो, त्यसको नाम भन्नु पर्यो मलाई, बिहा गर्नतिर लाग्नु पर्यो।
केटा त अब ल्याङ त हो नि।
ए ल्याङ पो हो?
हो।
लौ बर्बादै भयो। त्यसो भएपछि ल्याङलाई सोध एकचोटि होइन, बिहा गरिहाल्ला नि ल्याङले।
खै काका अब एकचोटि सोध्नु पर्यो।
ल ल ल ल ल सोध्नुपर्छ, बिहा चाहिँ गरिदिने परिपाटी म मिलाउँछु। ओके ठिक छ, म कसैलाई भन्दिनँ, ल विश्वास गरेन।
ल ल कोहीलाई नभन्नु है काका।
नमस्कार साहब। खोइ केही अत्तो पत्तो लागेन नि त साहब।
लाग्छ लाग्छ। असै साहब, अस्तिको निवेदनको बारेमा बुझ्न आउनु भएको छ बुवा।
नमस्कार साहब, मेरी बहिनी हराएको निवेदन दिएको थिएँ यहाँ, टिकुली हराएको निवेदन।
नमस्कार। टिका हो निधारमा लाउने? निधारमा लाउने टिकुली खोज्न पनि प्रहरीमा निवेदन दिनुभएको छ?
टिका होइन साहब, मेरो आफ्नै बहिनी, एउटै कोखबाट जन्मेकी, एउटै लाम्टो चुसेकी मेरी बहिनी टिकुली हराएको। होइन हजुर, मेरी बहिनी टिकुली हराएकी 2 महिना अगाडि निवेदन दिएको, अहिलेसम्म फेला परिन साहब, के गर्ने होला?
के 2 महिना हुन लाग्यो भन्नुभयो?
टिकुली हराएकी साहब।
2 महिना अगाडि त अर्कै हुनुहुन्थ्यो होला यहाँ सायद असै साहब, होइन? म त हिजो मात्रै आएको, 2 दिन भयो म यहाँ उपस्थित भएको।
यो पहिलाको साहबहरू सरुवा हुनुभयो।
2 दिन भयो उहाँ रुकुम रोल्पातिर सरुवा भइसक्नु भयो त।
हुन्छ त साहब, हजुरहरू जागिर खानुहोस्, तलब खानुहोस्, अब म मेरी बहिनीलाई आफै खोज्छु अब।
यस्तै हजुर, माथिल्लो लेभलको मान्छे त सरुवा बरुवा भइरहन्छ नि, हामी जस्तो मान्छे हुनुपर्छ यहीँको यहाँ।
हस् त साहब।
खोज्नै परेन नि भेट्नलाई। केटी उहाँहरू पो बसिरहेको छ यता, फुलमायालाई वाक वाक आउने बनाएर आफू चाहिँ यहाँ रोमान्स गरिरहेको छ।
ल कहाँ भन्छ के होला फेरि यो?
बेला न बेला डकार आउने बनाएको छैन।
नचाहिँदो कुरा नगर है फेरि। तिमीलाई के भएको भनिदेऊ त। होइन होइन, के होला, एकैछिन यता आऊ त। यता नआऊ, एकैछिन फुलमाया त्यहीँ बस्छ त। के कुरा यहाँ आऊ त पहिला।
फुलमायाले बेला न बेला डकार गर्नलाई
आयो लथालिङ्ग।
एक्लै रुन्छु छैन कोही मेरो, छैन कोही मेरो, दुःख सुख पर्दा नि अप्ठ्यारो, ए साउदी कतार दुबई जाने साह्रै दुःख पछि भन्दिनु, ए भेट्यो भने मेरो मायालाई।
हो के नै छ र पठाउने मसित, पठाउने मसित, हौला भेट 3 वर्ष पछि त, ए छुट्टी पाई घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है।
आयो लथालिङ्ग। होइन, कसले के गरे गरे यार।
होइन, तैँले नै गरेर
ल कुरा के भन्छ? ए एकछिन एकछिन जाउ न,
के हो?
एकैछिन यता बसिदेऊ न, 2 मिनट के एउटा कुरा छ,
किन? कस्तो कुरा हो नि मैले सुन्न नहुने?
अलि लाज मर्दो छ क्या, एकैछिन त्यता जाऊ न।
छिटो आउने।
ल ल अलिअलि परै जाऊ त, ऊ त्यतैतिर जाऊ।
त्यो फुलमाया नि मेरो पानीको धारा अगाडि आएर वाक वाक गरिरहेको छ, तेरै गडबड छ भन्ने मलाई शङ्का पनि लागिरहेको थियो। तै रहेछस् आखिरीमा। ल भन त, वाक वाक किन गर्छन्?
ल त्यस्तो होइन क्या, वाक वाक त जुगा पऱ्यो होला नि त,
अँ जुगा पर्छ, उसले तँलाई भनिरहेको छ।
एउटा जुगाको औषधि किनेर खुवाइदेऊ न बुढा, ठिक भइहाल्छ नि।
कहाँ जुगा पर्छ? गल्ती तेरै छ, तैँले नै बिहा गर्नुपर्छ भोलि।
सुन न के होले काका, अहिले बिहा गर्ने अवस्थामा छैन के होले काका, बरु यो कुराको जे भो गल्ती भइगयो, अलिकता ट्र्याकले फेल खाएछ के।
अनि किन त्यति हो भनेपछि अब मैले पनि केही गर्नै पर्यो होइन। यसो सोच्दाखेरि गाउँमा को छ त बिहा पनि नभएको, उमेर पनि ठिकठाक पुगेको? ए त्यो सेरे छ नि सेरे,
अनि त बरु त्यसैलाई भिडाउन यार।
त्यो सुचारू गरिदिनु पऱ्यो, बोनस चाहिँ पाउने भयो सेरेले। बरु यसो परिपाटी मिलाएको मलाई यसो हुन्छ भने
होइन त्यो त गरिहाल्छु नि, 10,000 10,000 दिने भए।
ए हुन्छ, त्यस्तो पनि हुन्छ। ल कुराको परिपाटी म मिलाउने भएँ, त्यो सेरेलाई नि बिहा गरिदिनु पऱ्यो।
अनि एनसिएलको भन्दा 3 एमबिबिएसको डाटा हाम्रो फ्री भएन त।
ल ल कुरा के त, ल जाउँ, भेट्नले चाहिँ गर्ला जस्तो छ।
ल हेर्न
हेर तेरै कारणले यो फुलमाया यहाँ कसरी बसिरहेको छ, कम त दुःख छ उसलाई। हेर्न हेर, कम त दुःख छ उसलाई।
ओमा मारै कारणले हो त।
हो नि,
ल अझ दुःख दुःख भटमास हो र त्यो पच्नलाई। अब कि त तेरो ओठको हाँसो कि त यिनलाई गलामा पासोको आवश्यक छ। तैँले तुरुन्तै पनि बिहा गर्नुपर्छ।
बे म गरेर सुहाउँछ त।
ल ल अझ म होइन यताउता भनिरहेछ।
ए फुलमाया साँच्चीकै मारै हो त।
हो नि। अस्ति के हो त अनि अहिले होइन भने त नचल्ने
ल ल तिमी कुरै नगर, कहाँ हो के हो कता हो कस्तो हो किन मलाई परेन, त्यति कुरा परेन। हेर फुलमाया, यो लपाङ्गोको सङ्गत नगर। अब अहिले तिमीलाई चाहिएको बिहे हो होइन, अब बिहा गर्नै पर्यो।
हो नि काका।
भोलि समाजले थाहा पायो भनेपछि घृणा हुन्छ। त्यसैले तिमी मैले एउटा केटा खोजेको छु, त्यसैसँग बिहा गर्नुपर्छ।
अब बिहे त गर्नै पर्यो काका, समाजमा मुख देखाउन लायक हुँदैन।
ल मैले यो परिपाटी म मिलाइदिन्छु, एउटा केटा देखाएको छु, त्यो केटासँग बिहा गरिदिउँला। ल हिँड, यो लफाङ्गालाई छोडिदेऊ।
त्यसै गरेको आनन्द होला। जाऊ फुलमाया जाऊ, तपाईँसँगै जाऊ, ए टेन्सन छैन।
ल ल उठ उठ।
आइज, यो तास खेल्नुभन्दा तँलाई एउटा चिट्ठा परेको छ, एकछिन आइज न, उताबाट गरेर उताबाट यति डायलग भन्नु त्यति हो।
ल भयो, बाँकी तल राखिदियो हो।
ल बाँकी तल सबले हेर, तास एक एकवटा फाल त सबैले। अर्कोले फाल, टोले फाल्यो,
टोली खेल्नुपर्छ।
टोले छैन होइन, टोलीले तानेर फालिदियो नि हुन्छ।
एउटा फालो न, जे फाले नि।
यो तेरो भयो लानु।
ल
ए यो भएन, झेली भयो, यो यहाँको हुन्छ, डबल जुध्यो।
जसले खेलायो त्यो हुन्छ यहाँ हुन्छ।
ए होइन, यताको हुन्छ यो।
ए सेरा त यहाँ पो तास खेलिरहेको रहेछ त। ओहो ले यस्तै उदो हुने खेल खेलेर हुन्छ? उहाँ यसको किस्मतमा 3-4 लाखको उहाँ चिट्ठा परिसकेको छ। सेरे तँलाई 3-3 लाखको चिट्ठा पर्दैछ। हे केटा बेलैमा होस पुरा, यो निश्चित समयका लागि मात्रै हुन्छ बोनस भन्ने कुरा, कुरो बुझ।
ए हो र काका, 3-3 लाखको चिट्टा परेको रहेछ, यो 3000 मलाई के काम? ल साथीहरू, तिमीहरू मोज गर, म जान्छु।
ल सेरे जान त गइस्, ल गएर आइज। ल
बोनस भन्ने कुरा मान्छे सोझा सोझा मान्छेले मात्रै पाउने, यस्ता गिरिजनले भनेर हुन्छ?
ल खेल केटा हो, तास बाँड।
आफ्नो मान्छेहरूले मात्रै।
हेलो, ए ल हामी आइहाल्यौँ।
सेरे जान त गयो, आफू पनि बुङ्गै बनाइदियो, चिया खाने पैसा नि छैन,
सबै बस्नु।
खतम पारिदियो सेरेले मलाई आज। के गर्ने होला अब, चिया खाने पैसा नि छैन, कहाँ जाउँ त सेरेलाई खोज्न? खै पैसा अब भएन, म जान्छु अब।
ल माननीय सदस्यज्यूहरू, आजको सभा यहीँ टुङ्ग्याउनु पर्यो। जे भए पनि आज बजेट राम्रै हात पर्यो।
यत्रो वर्षमा खेल्यो, म मेरै कारणले जितेको, खै त मलाई चाहिँ।
अच्छा हो त नि, तपाईँले आजको सभामा यति राम्रो सुरक्षा दिनुभयो, मलाई सुरक्षित पनि राख्नुभयो। तपाईँ तोर्साङ दादा, तपाईँलाई यो भत्ता स्वरूप 500 रुपियाँ
ठिक छ ठिक छ, 500 रुपियाँ मात्रै दिनुभयो, त्यही पनि ठिकै छ। चित्त बुझाउनै पऱ्यो नि अब।
चित्त बुझाउनु होला। ल साथीहरू, माननीय साथीहरू, आजको सभा सफल भयो। हार्ने साथीहरूलाई पनि हार जित भन्ने भइहाल्छ, चित्त बुझाउनु होला। अब फेरि यो बजेट त गोजीमा राखेर घरतिर लाग्नु पर्यो नि साथीहरू। माननीय साथीहरू, म चाहिँ लागेँ है त।
ल
ठिक छ,
खेलमा आएर आफूले त 500 रुपियाँ पाएको छु।
अब लागेँ उहाँकै पछि, अब आफूसँग त सुखको पैसा नि छैन।
ठिक छ, आफू पनि लाग्यो। आफू त नेत्रिनीको गाड बसेर चाहिँ 500 रुपियाँ पाएको छु। नेत्रिनीले कत्रो मनले दिएको होली। अब टोलेर म बसेर चाहिँ बेलुका चाहिँ यसले चाहिँ नि ठडा खानु पर्ला। आइज टोले, अब बेलुका चाहिँ हामी यो 500 रुपियाँ पाएको छु आफूले, बेलुका दुईजना मिलेर ठडा खानुपर्छ। ल
ठिक छ, आफूले त हारिहाल्यो, सुखको नि छैन, 3-3 हजार फोकटमा गएको।
हारे पनि ठिक छ, हारे पनि ठिकै छ, 500 रुपियाँ पाएको छु, यही भयो भने मिलेर दुईजना खानुपर्छ यार, ठडा खानुपर्छ बेलुका।
ल यही 500 50-50 खाउन त आधी आधी।
ल ल हुन्छ हुन्छ, बेलुका ठडा खानुपर्छ।
ल
ल।
आयो लथालिङ्ग।
छिटै आउँछु भनी होइन र, अझै घर फेर्ने दिन भइन र, हजुर बाहेक यो संसारमा मेरो कुनै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर।
दुःख भोग्छु घरको छ झन पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी गर्छ।
आमा भन्नुहुन्छ खै त बाबु घर खर्च हो, प्यारी रुँदै भन्छिन् झन् छिटै घर फर्क।
आयो लथालिङ्ग।
हेर सिरे, तेरो जवानी बढिरहेछ, ऊ घर निस्याले रहेछ। अब यो घरमा एउटा लक्ष्मी भित्राउँदाखेरि यो घर एकदमै अर्कै रमणीयमान बन्छ, रमाइलो बन्छ।
हो र काका?
अनि
केवले काका, मलाई साँच्चीकै 3 लाखको चिट्टा पऱ्यो हो त?
ल केटीले हेर्दैन रे, तैँले इच्छा मात्रै नराख्या हो। त्यो अगाडि मैले बोनस भन्ने कुराकानी गरेँ नि, बोनस भनेको अब तैँले बिहा गर्ने घरजाम गर्न पर्यो, त्यसपछि तेरो भविष्य बनाउनु पर्यो। यसरी तास खेलेर बरालेर हुन्छ। अनि त्यो छ नि यो हाउडे बुढाकी छोरी फुलमाया, फुलमाया चिटिक्क आजभोलि रूप रङ्ग भएर आएर कति राम्री भएको छ। अब त्यसले यसो तँलाई देख्न बित्तिकै मन पराउँछ।
होइन केवले काका, फुलमायाले मसँग बिहा गर्छ र?
त फुलमायाले पक्कै हजुरलाई पत्याउँछ बाबु।
हो र काका?
बरु खर्चमा कति लाग्छ कति कस्तो लाग्छ बन्दोबस्त मिलाउँदै गरौँ।
हुन्छ नि त काका, तपाईँ मेरो बिहेको बन्दोबस्त मिलाउनु, म पैसाको जो गर्छु नि त।
त्यो खर्च जुटा, तेरो बिहा सफल हुन्छ। ल मलाई ढुक्क छ। ल
ल हुन्छ काका।
के गर्नु, आफू त टोले डन्नै पऱ्यो, एउटा गिफ्ट त लगिदिनै पऱ्यो नि। आफ्नो त बिहे भएन भएन, अब के गर्नु, उसको बिहेमा त जानै पऱ्यो।
दुलहाले दुलहीलाई माला लगाइदिने।
ए मन परेको मायाको ज्यालो त्यो, मायाको ज्यालो त्यो, साँच्चै साँच्चै अब मुटुको गयो गयो बेगरी। धेरै रोए कराए धेरै तिमीलाई पाइन पाइन केही गरी।
के भयो के? कस्तो खुसी लागिरहेछ आफूलाई?
दुईजनाको छोटो जीवन सुखमय रहोस्।
ए ज्यानसँग
मायाको ज्यालो त्यो, मायाको ज्यालो त्यो, साँच्चै साँच्चै अब मुटुको
बधाई छ, फुलमायालाई पनि बधाई छ है।
गयो बेगरी। धेरै रोए।
होइन पण्डितजी पनि के काम गरे? मेरो बिहे कहाँ हो त? उहाँको पो बिहे हो त, यता पो बिहे गरेको।
लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग, आयो लथालिङ्ग।